बोधगयामा भयो अथवा कहीँ भयो भन्दैन, बुद्धको जन्म लुम्बिनीमै भयो भन्छ। तर कपिलवस्तुको बारेमा चाहिँ अलिकति विवाद छ। भारतले के दाबी गर्छ भने कपिलवस्तु जो प्राचीनकालीन शाक्यहरूको प्रशासनिक केन्द्र कपिलवस्तु चाहिँ अहिले भारतमा रहेको पिपरहवा गनबरिया चाहिँ हो भन्ने दाबी गर्छ। उसको दाबी अनुसार यो तिलाैराकाेट प्राचीन शाक्यहरूको केन्द्र होइन, प्रशासनिक केन्द्र होइन भन्ने उसको दाबी छ। कपिलवस्तु भारतले मेरो हो भन्छ, लुम्बिनी चाहिँ कहिले पनि भन्दैन। यो चाहिँ हामीले सुनेका छैनौँ। बुद्ध लुम्बिनीमै जन्मेका हुन् भारतले पनि भन्छ। तर भारतले अर्को के कुरा गर्छ, बुद्धत्व प्राप्ति भारतको अहिले भारतको बोधगया भन्ने ठाउँमा बुद्धत्व प्राप्ति भएको हुनाले लुम्बिनीमा जन्मिएका राजकुमार सिद्धार्थ गौतम हुन्, जुन व्यक्ति पछि भारतमा गएर बोधि ज्ञान लाभ गरेपछि बुद्ध कहलिएको हुनाले अनि बुद्ध चाहिँ बनेको ठाउँ भारतमा रहेको हुनाले भारतमा बुद्ध बनेका हुन् भन्ने कुरो गर्छ। जन्मको ठाउँमा काहीँ विवाद छैन। अब कपिलवस्तु धेरै प्रमाणहरूले प्राचीन शाक्यहरूको प्रशासनिक केन्द्र यही तिलाैराकाेट नै हो भन्छ। शास्त्रहरूमा उल्लेख भएका प्रमाणहरूका आधारमा यही कपिलवस्तुको तिलाैराकाेट नै प्राचीनकालीन शाक्यहरूको केन्द्रबिन्दु हो। यसका प्रमाणहरू के के छन् भन्दाखेरि शास्त्रहरूले के भन्छ भन्दाखेरि तिलौराकोटबाट कपिलवस्तुको राजधानीबाट नजिकै घना जङ्गल छ, हिमालय पर्वत श्रृङ्खला छ्याङ्ग देखिन्छ, नजिकमा भगीरथी नदी छ, त्यहाँबाट लुम्बिनी करिब अब हामी 15 माइल 10 माइल कति भन्छौँ त्यति नजिक छ भनेर विभिन्न प्रमाणहरू शास्त्रहरूलाई केलाएर हेर्दाखेरि पाइन्छ। त्यस कारणले पनि कपिलवस्तु तिलौराकोटको चारैतर्फ खाई छ, मोट छ, बाउन्ड्री वाल छ, त्यसलाई दरबारलाई सुरक्षित गर्न विभिन्न संरचनाहरू बनाइएका छन्। नजिकमै भगीरथी नदी, जसलाई हामी अहिले बाणगङ्गा नदी पनि भन्ने गर्छौँ, यो छ भन्ने कुराहरू शास्त्रमै उल्लेख गरिएको हुनाले प्राचीन शाक्यहरूको केन्द्र तिलाैराकाेटभन्दा अरू हुने छैन। भारतको दाबी चाहिँ के हुनसक्छ भने उसले के कारणले भनेको हुनसक्छ भने एउटा दुईवटा कारणहरू पनि छन्। जस्तो बुद्धको उमेर 78 वर्षको हुँदाखेरि कोसलका राजा विडुढवले कपिलवस्तुमाथि आक्रमण गरेर समूल रूपमा शाक्यहरूको वध गरेको थियो। त्यो वध गरे पश्चात यहाँ यस क्षेत्रबाट शाक्यहरू पलायन भए र उनीहरू केही बचेका शाक्यहरू चाहिँ काठमाडौँतिर पनि गए, बुटवलतिर पनि गए, अन्य क्षेत्रमा पनि पलायन भए र केहीले चाहिँ अहिलेको भारतले नयाँ उत्खनन गरेको ठाउँ पिपरहवा गनबरियामा गएर पनि एउटा भिक्षु सङ्घ खडा गरेर बसे। धेरै प्रमाणहरूले त्यो आशंका गर्छ। र समग्र यो कपिलवस्तु भनेको प्राचीनकालीन कपिलवस्तुको भूमि भनेको आधा भाग भारतमा पनि पर्छ, धेरैजसो भाग नेपालमा पनि पर्छ। त्यसकारणले कपिलवस्तुको अधिकांश भाग भारतमा पनि पर्ने भएकाले भारतले चाहिँ कपिलवस्तु अहिलेको पिपरहवा गनबरिया हो भन्ने एउटा अनुमानका आधारमा मात्रै उसले दाबी गरेको हो। तर वास्तविक प्रमाणहरूले चाहिँ कपिलवस्तु नेपालको तिलाैराकाेट नै हो शाक्यहरूको केन्द्र भन्ने कुरो प्रमाणित गरेको छ।
सर, एउटा कुरा यो प्रश्न, भारतको यही छिमेकी जिल्लामा सिद्धार्थनगर भन्ने ठाउँ छ र त्यही सिद्धार्थनगर चाहिँ गौतम बुद्ध हाम्रो ठाउँमा जन्मेको भएर उनैको नाउँबाट यो सहरको नाम राखेको, भारतको दाबीमा चाहिँ दलिल कम छ भन्ने कुरा भनियो।
धन्यवाद। होइन, एकदमै पिपरहवा गनबरिया हो। खास गरी उनले प्राचीन शाक्यहरूको प्रशासनिक केन्द्र रहेको, दरबार रहेको ठाउँ पिपरहवा गनबरिया हो भन्ने उनीहरूले भ्रम फैलाउने प्रयत्न गरेका हुन्। तर वास्तविक रूपमा चाहिँ नेपालको तिलाैराकाेट नै प्राचीन शाक्यहरूको केन्द्र, प्रशासनिक केन्द्र, दरबार रहेको ठाउँ हो। धन्यवाद।
धन्यवाद सर।
यहाँबाट नजिकै पर्छ पिपरहवा गनबरिया।
यो 100% क्लियर रहेन, तर केही अपेक्षाकृत जवाफ
धन्यवाद राजन सर। अब छोटो आफ्नो भनाइसहित धन्यवाद जिल्लावासी, त्यसपछि प्रदेश सांसद माननीय धर्मबहादुर लाल श्रीवास्तवज्यूको उपस्थित भएको छ। उहाँलाई आफ्नो छोटो भनाइसहित धन्यवाद व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सुन्नु पर्यो नि, यहाँ आइसकेपछि गौतम बुद्धको र उहाँको जन्मस्थलबारे हामीले
ल धन्यवाद,
एकछिन दाजु।
एकछिन उहाँ बोल्दैन, मान्यज्यू बोल्दैन।
धन्यवाद यहाँहरूलाई सबैमा।
मेरो तर्फबाट न्यानो अभिवादन। आज अहिले भर्खरै भर्खर मलाई लगभग 25 मिनट पहिला फोन गएको हो कि हाम्रा राष्ट्र स्तरका टेलिभिजनका अध्यक्षहरू, सम्पादकज्यूहरू यहाँ आउँदै हुनुहुन्छ, मान्यज्यू आइदिनुहोस् भनेर फोन गयो। म हतार हतारमा तुरन्तै यहाँ आएँ। बडा खुसी लाग्यो कि हाम्रो राष्ट्र स्तरको मिडिया हाम्रो तिलाैराकोटमा जुन उहाँहरूको अवलोकन भ्रमण भयो, त्यसको लागि म यसै क्षेत्रको प्रदेश सांसदको हैसियतले, यस जिल्लावासीको हैसियतले म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खास कुरा के छ, बुद्धको बारेमा लगभग हामीले नेपालको बारेमा धेरै बोल्नुपर्छ, बुद्धको बारेमा सायद धेरै बोल्नु पर्दैन जस्तो मलाई लाग्छ, किनकि बुद्धलाई विश्वले चिनिराखेको छ। बुद्धले एउटा एसियाको मात्रै नभएर विश्वको शान्तिदूतको रूपमा बुद्धलाई हामी चिने गरेका छौँ। तर उहाँको राजधानी क्रीडास्थल 29 वर्ष बिताएको यही तिलाैराकाेट हो। लुम्बिनीमा जन्म भएको हो उहाँको। जन्म कसरी भएको हो त्यति बेला अहिले पनि चलन छ, पहिला बच्चा जन्माउने चलन थियो कि माइत गएर बच्चा जन्माउने चलन भएर उहाँ जाने क्रममा लुम्बिनीमा जन्म भएको हो। त्यहाँबाट फेरि आएर यहीँ लालन पालन बुद्धको यहीँ भएको हो। 29 वर्षमा को बिताएको क्रीडास्थल यही हो। यसको प्रमाण स्वरूप तपाईँको बुद्धको राजधानीको पश्चिम साइडमा नदीको एउटा इतिहास छ। यहाँ बाणगङ्गा नदी अवस्थित छ, जस तपाईँको 100-150 मिटर पश्चिमतिर छ। म के भन्नुको तात्पर्य मेरो यो छ कि मिडिया कर्मीहरूसित, हाम्रा सम्पादकज्यूहरूसँग, अध्यक्षज्यूहरूसँग के अनुरोध छ कि यसलाई उजागर गर्नको लागि हामीले पनि आफ्नो ठाउँबाट कुरा उठाइराखेका छौँ कि यसलाई कम्तीमा विश्वमा सूचीकृत गर्नुपर्छ। यसलाई ओझेलमा यो अहिले परेछ गौतम बुद्धको राजधानी। लुम्बिनी विकास कोषको मार्फतमा 7वटा स्पटहरू गरिएछ, तर जति विकास हुनुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। आशावादी छौँ कि आउने दिनमा तपाईँहरूको सम्पूर्ण समुदायको सम्पूर्ण वर्गको सहयोगबाट यसलाई उजागर गरेर विश्व सम्पदा सूचीमा सूचीकृत गराउनेतिर यहाँहरू पनि लाग्नुहुन्छ। हामी पनि सरकारलाई घचघच्याइराखेका छौँ। अनि यसको कसरी हुन्छ, कपिलवस्तु विकास कोष बनाएर हुन्छ कि कसरी हुन्छ, योतिर पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। अनि खास गरेर बुद्ध भन्नाले यहाँ यो एउटा हाम्रो नेपालमा पर्यटकीय गन्तव्य धेरै छन्। खास गरेर 5 नम्बर प्रदेशमै हेर्नुहोस्, स्वर्गद्वारी छ, रुरु छ, रिडी छ, तमाम छन्। यस्ताहरूको हामीले विकास गर्नुपर्छ।
ठिक छ, भोलि पर्सिमा आउँछन् त्यो राकेश सर छ, उहाँ लिपिन्सबाट आउने बित्तिकै सोधेर गरौँ।
हामीसित प्राकृतिक सम्पदाहरू धेरै छन्, तर यसलाई हामीले उजागर गरेर पर्यटक यहाँ ल्याउन सकिरहेका छैनौँ।
अब मेल सेल लेखाउनु त्यति दिनमा आउँछन्, 8 दिन भइसक्यो, 10 दिनको हो, आउँछन्, आउने दिनु पनि पैसा आइसकेको छ मलाई।
जे आउँछन् त्यो त्यही लुम्बिनी आउँछन्, लुम्बिनीबाट फर्केर जान्छन्। त्यसका लागि यहाँहरूबाट पनि पहल होस्, हामी पनि पहल गर्दैछौँ। यति भन्दै म आफ्ना दुई शब्द बन्द गर्नुभन्दा पहिला जुन हाम्रा राष्ट्र स्तरका अथवा जिल्ला लेभलका हाम्रा पत्रकार भाइ बन्धुहरू आउनुभएछ, पुनः उहाँहरूलाई म धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ बन्द गर्छु। धन्यवाद, नमस्कार।
पठाइदिनु फेरि भन्दा यहाँ सजिलो भनेर।